तपाईँहरूले अहिले जति पनि यहाँनिर हाट बजारमा मैला यहाँ बेच्नुहुन्छ है, बापतमा यहाँ उब्रेको कुचुलाहरू चाहिँ तपाईँहरूले फरेस्ट विभागमा फ्याँकिरहनु भएको रहेछ। यो चाहिँ हामीलाई कम्प्लेन आएको आधारमा चाहिँ हामीले यो चाहिँ तपाईँहरूलाई भोलिदेखि नै यो ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ नफ्याँक्नुहोस् है, र हामी सही ठाउँमा हामी पुऱ्याउँछौँ है।
यो काम
तपाईँहरूले केही गर्नु पर्दैन, आजको कलेक्सन तपाईँहरूले यहीँ राख्नु।
त्यही हजुर, हाम्रो त्यही हो हजुर।
हामीले सहयोग जे गर्नुपर्छ हाम्रोबाट दाइ छैन ल।
हजुर, त्यसको लागि चाहिँ हामीले डोनेसन पनि उठाउँदैछ।
होइन होइन, ठिकै छ, गर्नुहोस् तपाईँहरूले, त्यसमा हामी सहयोग छ।
हेर्नुहोस् है, होइन हामीले नराम्रो काम होइन, भोलिको दिनमा हेर्नुहोस् है, ठिकै छ, हामी अर्कोहरूले उठाउँदिनँ, उहाँहरूसँग हामी सामेल भएर काम गर्छौँ। हेर्नुहोस् है, हामी आज चाहिँ हामीले उहाँहरूसँग हामी बातमानको। म आशिष राई, म अल इन्डियन गोर्खा स्टुडेन्ट फेडरेसन पोखरुङ चामोङ समष्टिको कोअर्डिनेटर, साथसाथै हाम्रो सहयोगी भाइ हाम्रो यहाँ केवल आउनु भएको छ। हामी एउटा मच भएर हामीले काम गरिरहेको छौँ, हामी केवल साथी है। र हामीले यो गर्नको मेन उद्देश्य चाहिँ के हो भन्दा आज पोखरुङमा एकदमै मैला बढेर गइरहेको छ है। र यसले यो फोहोरले गर्दा अब यहाँको मैला लगेर माथि फरेस्टमा या अब कुनै जग्गामा फ्याँकेर मान्छेले एकदमै यो गन्दगी बढेर गएको छ। यो पानी चाहिँ त्यो मैला फ्याँकेको पानी चाहिँ हामीले पिउनाले गर्दा चाहिँ भोलिको दिनमा हाम्रो नानी है हामी पनि बिमारबाट मुक्त हौँ। र अब भल पहिरो यस्तो यही गार्बेजले गर्दा न भल पहिरोहरू पनि हुने गर्छ।
यो त तपाईँहरूले केही दिन अगाडिदेखि नै यो अभियान सुरु गर्नुभएको छ।
हजुर
आज पोखरियाबोङ बजारको जुन हाट छ, सब्जी लाइन छ अथवा हाट गर्छ, यो विषयमा अभियान चलाइरहनु भएको छ।
हजुर हजुर,
कस्तो फिडब्याक पाइरहनु भएको छ? उहाँहरूले कस्तो दिइरहेको छ?
यसमा मान्छेहरूको त राम्रै फिडब्याक पाइरहेको छ, राम्रै भन्नुहुँदैछ उहाँहरूले है। यो कामलाई एकदम थरोली गरेर जान्छु, तिमीहरूले यो कुरोलाई भुल्नु हुँदैन, यो त कुरोलाई चाहिँ थरोली गरेर जानुपर्छ भनेर भन्नुभएको छ। र हाम्रो यहाँ पब्लिक मात्र
तपाईँहरूले एक्चुअली के काम गर्नुहुन्छ त? यो उहाँहरूबाट जुन कन्ट्रिब्युसन उठाएर के काम गर्नुहुन्छ?
हामी प्रत्येक दोकानबाट हामीले 50 रुपियाँ या 30 रुपियाँ गरेर हामीले उठाउँदैछौँ। र यो पैसाले चाहिँ हामी पिकअप रिजर्भ गरेर हामीले यो मैलालाई चाहिँ सठिक जग्गामा राखेर र हामीले 5-6 जना मान्छेहरूलाई पनि हामीले यसरी लगाएर उहाँहरूको मैलाहरू उठाएर एक जग्गा राखेर त्यो जग्गालाई चाहिँ हामीले सठिक जग्गामा लगेर चाहिँ हामीले त्यसलाई राख्ने गर्छौँ।
जति पनि व्यापारी छ उहाँहरूले लानु परेन, कुनै पनि गार्बेजहरू लानु परेन, उनीहरूले जुन जग्गामा छ त्यही जग्गामा छोड्नु पर्यो होइन।
परेन एकदम त्यस हजुर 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 छोड्नु पऱ्यो, हजुर
आजको दिनमा चाहिँ छोड्नु पर्यो है।
आजको दिनमा चाहिँ जुन जहाँ बेच्नु भएको छ यही जग्गामा छ।
छोड्नु पऱ्यो, हजुर
यो चाहिँ उहाँ तपाईँहरूले नै यसको चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ होइन, गरिदिनुहुन्छ होइन।
छोड्नु पऱ्यो हजुर। हामी व्यवस्था हजुर एकदम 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 एकदम।